हजुर बाजे नमस्ते,
नमस्कार बाजे।
पानी लिन जानु लाग्नुभयो?
ओ बाजे नमस्कार।
नमस्कार नमस्कार। अन्त आज यिनी बुगी बुगी डुल्यो माथि फेरि गएर फर्किन्छ।
हजुर आज त्यो ढुरीबाट घुमेर उता जानु पर्यो भने त्यहाँदेखि ढुको जाने हो आज।
ढुको जान माथि गएर टोप झर्कोट गएर उठो गएर फेरि फ्याट्ट खान्छ डुड्डेसी।
हजुर सजिलो छ नि बाटो होइन बाजे?
छ छ।
उतै हुनुहुन्छ बाजे?
कहाँबाट पानी ल्याउने?
औ बा।
उतै आउँछ त्यो पानी पर्ने
त्यो खोलामा हो।
पानी लिएर आउँछु र।
हजुर हुन्छ हजुर, ल ल।
त्यहाँनिर पानी ल्याउँछन्, यहाँनिर के गर्छन्
कसलाई कसलाई?
पुरा
बज्यैले खाना तरकारी पकाउँदै हुनुहुन्छ भर्खर काम भ्याएर। यिनी दाउराहरू नि पुरै पहिला स्टोर गरेर राख्ने होइन बज्यै?
बस।
अघिल्लो साल काटी छोड्ने अनि ल्याएर राख्ने। अनि घाँस पनि यहाँ स्टोर गर्नुहुँदो रहेछ। बाहिर भैँसीले खान्छ होला होइन अरूले? छाना पनि फाल्छन् कोहीले त होइन?
छानामा फाल्छन् कोही कोही, भित्र राखेर हरियो घाँस खान्छन् त।
त्यो लसुन देखाइदिनु त अझ हिजोको भिडियोमा देखाइदिउँ वन लसुन।
वन लसुन उ त्योमा छ मोलो,
यहाँ वनसम्म कति टिप्नुहुन्छ बज्यै?
हो, दिनभरि दिनभरिको यति छ।
हजुर होइन, यस्तै दिनुहोस्, हातमा देखाइदिन्छु। यो म झन् राम्रो देखिन्छ।
मोलो झनै
यो चाहिँ मोलो चुयाबाट बुनेको।
हाम्रो वनको लसुन।
खै यो चाहिँ औषधि हुन्छ, औषधिमा प्रयोग गर्छ हाम्रोतिर। यस्तो खालको हुन्छ यो लसुन। कति पर्छ बाजे यसलाई केजीलाई अहिले?
अहिले 15,000 हिँ।
केजीलाई 15,000 यहीँ?
ओ ए
आम्मा, यसलाई यहाँ 15,000 पर्छ गाइज होइन एक केजीलाई। तर चाहिँ बाहिर चाहिँ अलिक बढीमा बेच्छ होला है, यहाँ लगेर जाने मान्छेहरूले।
अब हुन्छन्
टाढै लगेपछि त धेरै होला, 20-22 हजार कति छ होला।
हजुर यहाँ त
धेरै पर्छ बजार यता।
खै पर्छ कति अब थाहै छैन त।
अब यहाँ त हामी सस्तो भनेर 15,000।
ठ्याक्क वन लसुन यस्तो खालको हुन्छ।
अनि औषधिमा सबभन्दा इम्पोर्टेन्ट भनेकै पाँचौले हुनुहुन्छ कि खै।
औषधिमा युज गर्नु मिल्छ होला। अनि त्यहाँ चिप्ले किरा पनि टिप्नु भएको छ बज्यैले, देखाइदिनु निकाल्नु ऊ।
ए
खै
यो कसरी बेच्नुहुन्छ नि बाजे?
यो चाहिँ चिप्ले किरा हो, यो एउटा किरा हुन्छ है, यो टिपेर यसको हड्डीहरू दुख्ने, जोर्नीहरू अनि रोगहरू ठिक हुन्छ यसले।
बाजे
यसलाई पकाएर खायो भने।
अनि कसरी बेच्नुहुन्छ?
यो भनेको त चिज हो नि, औषधि हो नि यार।
अँ त्यही त भने काम लाग्छ क्या। यो अस्ति निर्मललाई लिएर आउन भनेको, निर्मलले फेरि
ए भैँसी आइसकेछन्, बाजेको भैँसी बाजे लिएर आउनुभयो। मजाले बसिरहेको छन् अहिले चाहिँ। खाजा चिया खाइयो, अब एकछिनपछि खानासाना खाइन्छ होइन। म चाहिँ पानी बोक्न जाँदैछु गाइस, भर चाहिँ पानी भ्याइएछ गोठमा, बज्यैले खानासाना पकाउनुहुन्छ। अनि त्यही भएर यसो हेल्प गरौँ भनेर रबरको गाग्रीमा त नआइज भो, म लिएर आउँछु। बो पानी बोक्ने भए आइज। दामी घाम लाग्यो आज, एकदम भाग्यमानी तपाईँहरू पनि हामीहरू पनि। तपाईँहरू अब हामीहरू घुमेर भाग्यमानी। तपाईँहरूलाई जति घुम्छ नि त भिडियोहरू देखाइदिन्छ नि त, क्लियर हुन्छ, बादलहरू राख्दैन, नत्र यहाँ कुहिरो लाग्थ्यो, पानी पर्थ्यो भरे। आज उकालो कसरी हिँड्ने हो, अलिकति उकालो छ आज, तर चाहिँ एकदम गाह्रो हुन्छ। तेर्सो हिँड्दा पनि कति गाह्रो हुने कि, सास फेर्नै गाह्रो हुने क्या। उफ। धारो चाहिँ यहाँ रहेछ, ठ्याक्कै यहीँबाट आएछ पानी पनि, धेरै माथि पनि छैन, मुहान पनि यहीँ, धारो पनि यहीँ, गोठ त्यहाँ छ, गोठदेखि। ए ठ्याक्कै आइस जस्तो है पानी पनि माथि।
चिसो छ कि
आइस जस्तो छ भनिरहेको छु, चिसो छ भने। आइस भन्ने टाटो हो, आइस भनेको टाटो हो।
होइन?
यति रमाइलो हुन्थ्यो कि यति यहाँ सानो म कुनै कुनै टाइममा आएको छु, गुलेल लिएर आउने, यहाँ चराहरू छोप्ने, चराको गुडहरू गर्ने होइन।
मजा हुन्थ्यो। जे होस् बाल्यकाल पनि एकदम रमाइलो हुन्छ, तर चाहिँ त्यही बाल्यकालको मेमोरीलाई रिक्रिएट गर्नलाई हामीहरू आएको यहाँ। कति राम्रो छ पारो नि।
पहिलो भए त्यो पाराहरू गर्नु बाल्यो।
ए कतिवटा छन् मामाको भैँसी?
यही दुइटा हुन्।
ए बाख्रा टन्नै बनाउनु भएछ त अहिले।
होइन, मेरो पहिलो बाटो भन्छ खसी।
हामीहरू पोहोरै परार आउँदा अलि थोरै देख्थेँ मैले।
खसीहरू छन् धेरै अहिले।
ए
बाख्रा अझ भिरमा बाटो आएको छैन होला भन्छ।
ए
कता कता खसिया छ।
हजुर। ए सानो पारा टान्ने होइन होइन बाजे? ए गाउँमा हो कि र बुकीमा नि के टान्नु?
कहाँ तान्ने यो भर्खर बिहा आज 6 दिन त भयो। अस्ति 18 गतेको ए 19 गते राति बिहा हो।
अँ
एक थान दिनुहुन्छ कि दुई थान बाजे?
दुई थान हो।
दुई छन्। ए सानो छ बिचरा, दुईजना खानु भर्खर जन्मेको पाराले।
दुई थान हो।
मैले अझ त्यो तिन थान तान्दा छैन।
अलि पछि
हजुर सासूको भैँसी अहिले मेरो छोरी दिल्ली किन्यो, वैशाखमा बिहा हो, त्यसको पासै तान्छु।
हजुर। अँ
त्यो र यो एकै सालका हुन्। जौली दुध खाउने यसको आमाले बराबर गाएर हिमै यी छोरीमै तोले रियोले आमा सेतो थियो।
हजुर।
कस्तो मजाले खान्छ है।
पाराले
म भैँस बियाएको पारो ए पारो यहाँ दैलोमा आएर बस्या बाजे सर्केर भैँसी कट गयो भने
कटा खाँदैछ र
पारो पानी सारे गएको अब।
ए पारो पछाएर आफू गएको भएपछि।
कति खान्छ।
त्यो पारो अब।
कास्टिङ बिहा हो, चिन्ता हुन्।
हजुर।
हजुर
यो चाहिँ लसुन सुकाउनु भएको छ बजेले। 15,000 रुपियाँ केजी हुन्छ यसको।
पहिला भैँसी त उसले हाली भन्थ्यो र अन्त मेरो बाख्रा उता वैशाख बिहाको हो यो औलोबार ल्याएको।
ए
त्यसको पनि पासै तानिदिन्छु। किन त बाख्राको पारो पनि घिउ हुन्न
दुईवटा थुन खान्छ? हजुर
यसले चाहिँ एउटा होला नि
के जुनी छन् यस्तो नि दुई हो,
थन।
दुइटै।
एखन पारो छोडेको छु।
ए
त्यो बोर बिहा हो ताने साउनको 15-16 बार तानिदिनु होला अब उताको तोल त तान्दैन पछाउटी पऱ्यो।
हजुर
त्यो त अलि पछि हो।
अस्ति हो, अस्ति 19 गते राति याता हो, 17 गोठल्याम 18 दिन
हजुर हजुर। देब्रे साइडबाट दुनी बाजे।
यति बाटो हो। उताबाट भाडाले खाने हो, दैनी हात उँधो हुन्छ,
हजुर।
देब्रे हात उँधो हुन्छ।
यो चाहिँ ढकायो, ढकाइ नि टिपेर सुकाउनु भएछ र बाजे।
अहिले भर्खर भैँसी त्यो गोबाल
ए ढकायो साग हो यो चाहिँ।
खोच्याङ खोच्याङ गर्थ्यो भन्थ्यो जिम्माले हेर्न गएको राम्रो हिँड्छ तिमी कता कता गऱ्यो भनेर
दुहेर फेरि चर्न जान्छन् होइन बाजे यिनीहरू?
खर्किन एकछिन उहाँ जान्छन् फेरि गोल्दै पनि जाने हो कि र। हिजो उँभो गइना हिँड्नु डुल्यो, आज बुझी जाने पालो हो। एक दिन बुझी, आज बुझी लगेर भोलि फेरि नुन हालिदिने हो।
हजुर।
भोलि संसारबार नुन हाल्ने गाई भैँसीलाई।
भर आउँछ त्यसको दुध त।
भैँसी त दुध सजिलो छ।
हजुर। सिङ पनि कस्तो गोलो रोटी जस्तो रहेछ।
यो त भैँसी हान्दैन यसले त।
छुर्पी बाजे, आलु छुर्पी,
छिर्पेलाई
छुर्पी सिकाउनु रहेछ।
छिर्पे समात्यो तैँले अब के
लसुन देखाइसक्यो बाजे। यो चाहिँ वन लसुन, यहाँ बस्ने सबैले खन्नुहुन्छ यो वन लसुन हो।
कति 5 माने हो?
यो चाहिँ छुर्पी हो। कस्तो हुन्छ चाखामै त्यसलाई साह्रो भएन यो।
नखिच्नुहोस्, कहिले ऊ समस्या भयो भने
हुन्न, त्यस्तो हुँदैन।
ए हुन त छुर्पी हो यो।
यो चाहिँ ढकायो, ढकाइ सुकाउनु लाग्नुभयो?
गोरु ढोका
ए कहाँ तपाईँ घर? बुबाङ?
बोबाङ
ए यहाँबाट खिचिदिउँ न। ढकाइ मारेर तरकारी है।
ओ यो गराएर पठाइदिनुहोस् न बा भनेर भन्थ्यो।
यहाँ आइरहने मान्छे यहाँको राम्रो लाग्छ नि त, त्यही भएर चाहिँ यहाँ आइरहन मन लाग्छ कि म पनि 2-3 बजे।
घोडाको बाख्राको माथि त्यो तालहरूको।
हजुर अहिले जान्छौँ हामीहरू त्यहाँदेखि घुमेर जाने।
हजुर
अहिले दुईवटा गोठ बस्नुहुन्छ अरे यहाँ।
हजुर, उहाँको
तपाईँ घर कहाँ नि?
घर बोबाङै हो उहाँको, हाम्रो उहीँ वारिपारि हो।
ए
यता
यता त अलि सजिलो छ होला, धुकोतिर त एकदम गाह्रो छ, ढाबर तलै जान्छन् क्या।
हामी त यहीँ यही दिगबाट बोक्नुपर्छ। हजुर हजुर,
लग्ने त्यो थरी।
हेलो जति मेल्ने हो बाबु, तलबाट ढुरी बेच्छन्, ढुरीबाट खोला झर्छ।
ए
अहिले भैँसी यहाँ छन्, तल मेला पुगेर आउँछन्।
हजुर
थुन्न कहाँ छ र माथि? अब के बार बाऱ्यो भने के बारमा अडेलान्, अब एक दुई दिन छेक्यो भने तिनी गौरा गाउँ
हजुर। अनि त्यो बाऱ्यो भने ठिक होला कि होइन, नत्र भने त तल माथि गर्छन्।
तल माथि
यिनी मलहरू हुन्थ्यो नि कति राम्रो हुन्थ्यो। हाम्रोतिर अब यस्तो मल खेर जान्छ, फेरि टाढा ठाउँ, अब लग्ने नि कसरी लग्ने, अरे घोडाहरू भयो कि है,
मलाई
घोडामा नि कसरी लाग्ने हेर्नुहोस्।
गाह्रो गाह्रो हुन्छ।
यो उकालो कति छैन, ओह्रालो र उकालो
घोडा त छ छन त, अब भएर के गर्ने छ।
तपाईँ घोडा छ? कतिवटा छ?
मेरो दाइको दुईवटा छ, मेरो दुईवटा छ, दुईवटा।
खर्चहरू बोकाएर ल्याउने लाने गर्नुहुन्छ?
हजुर हजुर, मान्छेले बोक्नु पर्दैन।
हजुर। हिजो बेलुका राति आइयो एकदम 8:30 बजीतिर।
हजुर, हाम्रो मन कसरी डरायो भनेर पो यस्तो रातिको भाग आयो कि भन्ने जस्तो भयो।
हजुर हजुर। हिजो त त्यहाँ त्यो बार बारेको भन्दा अलि माथि आउँदा त्यहाँदेखि माथि खुट्टा लागे पो, खुट्टा माथि फाल्यो तल जान्छ, माथि फाल्यो
लाग्दैन।
परान पनि हट्यो होला, भोक पनि लाग्यो होला।
तल जान्छ, परान नलागेर। हजुर। कति टाढो खाना खाऊँ भन्ने भएको थियो, बजेहरू खाना खाइसक्नु भएको छ, फेरि पकाइदिनु भयो खाएर छिटो।
हजुर।
ल बाजे बाजे गोठमा नि आइयो।
ल ल आइज।
पहिला पोहोर हो कि पराएर म आएको?
म त पहिले आएर बसेको छु।
ओइ चे चे बस्न।
म त पहिले आएर बसेको छु।
यो अलि स्वादे ओछाउँ
अनि ठिक छ, यो घाँसमा बस्दा हुँदैन?
बाघको छालामा लाउनु पर्छ।
घाँस त चिसो छ, अब उता
होइन होइन अलि।
त्यो माथि खोल्दैन।
उता फम झिक्ने ल फम झिक्ने
हजुर
यो ओछाउँ ल्यायो के उबाल्ने हो र।
हजुर।
म त यही छालामा बस्छु।
ल उठ।
पाँचवटाले त टन्नै दिने रहेछ बाजे दुध त।
10-12 मान दिएछन्, दुईटाले दिन्छन्, तिनटाले दिँदैनन् के,
ए
तिनवटा त ठन सामान मात्र
ले त्यस्तै चाहिँ बाजेको भइसक्यो, दुध दिएर बस्नु भएको रहेछ। मैले त बाजे हिजो दुध खाएको पेट दुखेर।
गरेको नि खोला त
ल अरू पनि ब्याउने छन् होला नि बाजे, होइन?
छैन।
हुँदैन।
छैन।
भैँसी बेची नबेचायो त्यो पुरी भर त्यो।
त्यो च्याउ हो बाजे, खै दिनु त हेरौँ, देखाइदिन्छु म यहाँ।
ठेलठेले जाऊ।
हाम्रोतिर पाउने ठेलठेले च्याउ तल तल पनि पाउँछ है, दरपाटनतिर नि।
दोरपाटन नि पाउँछ।
धन्य
ल ल गिलास लिएर यहाँ छेरेर हेरेर मन
हेरेर मन बुझाउनु भन्दा छेरेर मन बुझाउने बाजे।
हेरेर छेरेर हेरेर
यो चिया खान्छ र खानाइदिए त
ए
they तातो उति खाना अहिले तातो दुध तातो
नाङ्छन् सेला छ। त्यो विभिन्न केटाले जातबिट हत्या गरेर
ल
खाना यहाँ खान्थ्यो भने यही गयो आटो।
होइन, खाना पकाइसक्नु भएको छ?
बेलुका बासी भात छ त्यहीँ एक थाल।
त्यहाँ पकाउनु भएको छ, आउनुहोस् बस्नुहोस् बरु।
ए अब बेलुका गोकुललाई फोन पाउन भने त ऊ हो नि हिमा छोरा र ऊ हुन् भने त ए नाति रहेछन् भने हाम्रो माया लाग्छ।
हजुर हजुर। परान फुत्किने गरी आइयो बाजे हिजो त।
आयो नि
त्यहाँनिर बोल्न पनि सकेन त, त्यो पारीबाट चिच्याएको चिच्चै।
बाटो बाटो धेरै गरी भाइहरू खान मुस्किल पर्छ अलि। अझ रसी खानु छ, रसी खाए हाम्रो झन् उमेर छ।
हजुर राम्रोसँग बस्नु होला बजे।
हामी ल हामी तिनवटा भए त तिनटैले मारेको खाने र एउटाले कालो गयो, दुईवटा मऱ्यो होइन र।
ल हजुर ल चिरन आइज है, म गएँ।
सिर्फे खान्छ भने खोल्दिन हाल यता अहिले खाना
सुकेको छ बाजे, दिनुहोस् न यसो उकालोमा छेकाउँदा छे गोजीमा राख्नु पर्यो।
किरण थाहा।
यति भए पुग्छ होला बाजे।
ल गोराइ ल दुइटाले खाने हो भने
ल
ल उठो।
ल हुन्छ बाजे, बाजे राम्रोसँग बस्नु होला।
ल ल बजे बाजे गयौँ है त।
हजुर हजुर। खाना खान जान्छौँ, बाजेहरूले बोलाउनु भयो, खाना खाएर हिँड्नुपर्छ। हजुर खाम ल।
ल।
ल बस्नुहोस् बाजे बज्यू मामा। ल दाजु, हजुर ल बाजे बज्यू बस्नुहोस् है। होइन बाजे
कहिले अभाव लाग्छ फेरि उकालोमा खरो भयो भने त
त्यो ढुरीमा निक्ल्यौँ आएर। चाउचाउहरू छ,
त्यो धुरीमा निक्लिएर केसु र त्यो पेरम छ कि को छ त्यो गोविन्दा छोरो हवे भात धऱ्यो भने छक्कै ढुक्क जान्छ।
चाउचाउ बिस्कुटहरू ल्याऊँ बाजे। हजुर जाऊँ ल, हुन्छ बाजे हजुर, ल मामा, ल हुन्छ ल।
अब गएँ
हजुर हामीहरू चाहिँ यहाँदेखि निक्लिसक्यो अहिले चाहिँ। हजुर त्यो माथि ढुरीबाट।
बाजे गएँ है।
ल बाजे ल, हुन्छ हस्।
बजे ल बजे गएँ है।
अनि ल बस्नुहोस्, हामीहरू चाहिँ यहाँदेखि निक्लिँदैछौँ अहिले।
सपना पुरा हो, कुरो नलाग्नुहोस्।
हजुर हुन्छ दाजु ल जान्छौँ। अनि त्यो माथि धुरीमा पुगिसकेपछि त्यो माथि दुईवटा बिचको खाल्डो त्यहाँ टुप्पामा पुगेर अनि झर्ने हो। अब हिँड्ने यात्रा सुरु भयो आजको। आज पनि 2-4 घन्टाभन्दा बढी नै लाग्छ होला जस्तो लागिरहेछ।